धन्यवाद प्रभु। त्यसै गरी परमेश्वरले हामीलाई हप्ताभरि अनि सुरक्षा साथ यस बिहानी तपाईँले हामीलाई भेला गराउनु भएको छ। परमेश्वर बाबा, सुन्दर बिहानी समय तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ प्रभु। जो जति आउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वर पवित्र आत्माले सहायता गर्नुभएको होस् प्रभु। आजको सेवालाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँ परमेश्वरले आफ्नो मानिसद्वारा प्रभु, आफ्नो मानिसहरूलाई के भन्न चाहनुहुन्छ पवित्र आत्मा तपाईँले नै अगुवाई गर्नुहोस्, सहायता गर्नुभएको होस् पिता। म तपाईँलाई धन्यवाद दिँदैछौँ प्रभु। हाम्रो माझमा कुनै पनि डिस्टर्बको आत्मालाई येशू ख्रीष्टको नाउँमा यतिखेर म आज्ञा गर्छु, निस्किजानको हामी एक एक परिवारबाट निस्किजानको निम्ति आज्ञा गर्छु र तपाईँको पवित्र आत्माको उपस्थितिलाई हामी घोषणा गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, यो समयको लागि। तपाईँ परमेश्वर स्वयं भइकन बाबाको हो प्रभु, हृदय मस्तिष्कमा तपाईँले नै अगुवाई र सहायता गर्नुभएको होस् भनी बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाममा, आमेन।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस् र बहिनी निर्मलालाई पनि धन्यवाद। परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। 2026 साल को यो हाम्रो जनवरी महिनाको अन्तिम हप्ताको यो सेवा, अन्तिम हप्ताको सेवकाई हो र 2026 सालको यो जनवरी महिना हाम्रो लागि पहिलो अगौटे फलको महिना पनि हो र हामीले गएको हप्तामा घाचोक मण्डलीमा एपोस्टल सालोम एपोस्टलिक हाउसमा अगौटे फलको सेवकाईको उत्सवहरू मनायौँ। हामीले धेरै प्रभुमा आनन्द लियौँ। परमेश्वरलाई धन्यवाद भएको होस् र हामी धेरैजना आशिषित महसुस गरेका छौँ र तपाईँले पनि आफ्नो घर घरानामा अगौटे फलको सेवकाईको उत्सव मनाउँदै हुनुहुन्छ र परमेश्वरले तपाईँलाई फेरि पनि आउने दिनहरूको लागि 2026 सालभरिको लागि तयारी गर्दै हुनुहुन्छ भन्ने कुराहरू म विश्वस्त छु र परमेश्वरमा हाम्रो प्रार्थना पनि छ। परमेश्वरले निगाह गर्नुभएको होस् र परमेश्वरले सबै कुरामा हस्तक्षेप गर्नुभएको छ। हालेलुया। यो 2026 साल यहोवे अर्थात् 26 भनेको परमेश्वरको सङ्ख्या र परमेश्वरलाई हामीले जब हाम्रो ठाउँ, हाम्रो घरमा, परिवारमा, मण्डलीमा हामी ठाउँ दिन्छौँ र परमेश्वर तपाईँ जे चाहनुहुन्छ तपाईँ त्यो गर्नुहोस् भनेर हामी परमेश्वरलाई स्थान दिन्छौँ। र यो वर्ष हामीले परमेश्वरको वर्ष भएको कारणले गर्दाखेरि हामीले परमेश्वरसँग हरेक कुराहरूमा हामी फेस टु फेस हुनको लागि व्यक्ति व्यक्तिको रूपमा है, व्यक्ति व्यक्तिको रूपमा हामी परमेश्वरसँग आम्ना सामना हुनको लागि हामीले प्रार्थना गरिरहेका छौँ र परमेश्वरसँग हामी भनेका छौँ, प्रभु हामीलाई फेरि पनि एकचोटि जागृत गराउनुहोस्, हामीलाई जागृति गराउनुहोस्। हालेलुया, आमेन। र परमेश्वर जागृति भन्ने बित्तिकै हामीलाई के लाग्छ कि ठुलो सम्मेलन हुनुपर्छ, जागृति सम्मेलन हुनुपर्छ, जागृति सभा हुनुपर्छ है। अनि जागृति हुनुपर्छ, मण्डलीमा जागृतिको त्यस्तो खालको सभा सम्मेलनहरू पनि हुनुपर्छ। तर बाइबल अनुसार हामीले हेऱ्यौँ भने जागृति बाइबलमा अर्थात् क्रिस्चियन इतिहासमा जब हामी जागृतिको कुराहरूलाई हामी हेर्छौँ भने जागृति कुनै एउटा सभामा, कुनै एउटा क्रुसेडमा, कुनै भिड भएको बेलामा भएको छैन। जागृतिको सुरुवात एकजना व्यक्तिबाट र त्यो व्यक्तिबाट अगुवाई भएर 10-15 जनाको झुन्डबाट वृद्धि हुँदै गएर त्यहाँनिर चाहिँ त्यो कुनै देशमा नै, कुनै राष्ट्रमा नै, कुनै स्टेटमा नै त्यसले आफ्नो आधिपत्य जमाएका कुराहरू, प्रभाव पारेका कुराहरू हामी पढ्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि जागृति भनेको चाहिँ के हो भने हामी जागृत हुनु, अर्थात् जहिले पनि प्रभुमा हामी जोसिलो हुनु है, र जहिले पनि प्रभुमा हामीहरू उत्साहित बनिरहनु, जहिले पनि प्रभुको कामलाई चाहिँ हामीले मान्यता दिइरहनु, जहिले पनि प्रभुको उपस्थितिलाई हामीले लिएर हिँड्न सक्नु, अर्थात् we become the carrier of the presence of God. हामी चाहिँ परमेश्वरको उपस्थिति लिएर हिँड्ने एउटा भाँडो बन्न सक्छौँ। हालेलुया, आमेन। र जागृति किन आउँछ? जागृति जहाँनिर जागृति किन चाहिन्छ त? परमेश्वरले जागृति किन गराउनुहुन्छ भनेपछि जहाँनिर चाहिँ सबै कुरा मिलेर भइराखेको छ, मण्डली चलिराखेको छ, सेवा सङ्गति चलिराखेको छ, गीत सङ्गीतहरू चलिराखेको छ, इन्टरटेनमेन्ट चलिराखेको छ है, सबैजना सन्तुष्टि छ, त्यहाँ जागृति चाहिँदैन। They don't need जागृति। उनीहरूलाई जागृति चाहिँदैन किनभने उनीहरू सबै सोफिस्टिकेटेड छ, राम्रो छ है, एकदमै लग्जुरियस भएर बसेको छ।
र सेवा सङ्गति चलिराखेको छ, मान्छे आइराखेको छ होइन, भिड भइराखेको छ, त्यहाँ जागृति चाहिँदैन, किनभने उनीहरू सेटिस्फाइड छ, सन्तुष्टि छ है। तर जहाँ जागृति कतिखेर चाहिन्छ? प्रभुको मण्डलीमा, परमेश्वरको मण्डलीमा जब त्यहाँ असन्तुष्टिका कुराहरू हुन्छ, नमिलेका कुराहरू हुन्छ, अनि त्यहाँनिर विभिन्न किसिमको मतभेदका कुराहरू हुन्छ, विभिन्न किसिमको समस्याका कुराहरू हुन्छ, अप्ठ्यारोपनका कुराहरू हुन्छ भनेदेखि हो त्यो ठाउँमा चाहिँ परमेश्वरको आत्माको उपस्थितिको खाँचो हुन्छ। र हो त्यो ठाउँमा चाहिँ जब हामीले परमेश्वरको आत्मालाई काम गर्नको लागि दिन्छौँ, परमेश्वरलाई हामी ल प्रभु तपाईँ काम गर्नुहोस् भनेर हामी दिन्छौँ भने हो त्यति बेला के हुन्छ, त्यहाँनिर चाहिँ जागृतिका कुराहरू हुन्छ। अनि परमेश्वरको आत्मा जब त्यहाँ मण्डलीमा आउनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही नै गर्नुहुन्छ। मान्छेले भनेको अनुसारमा होइन, मानिसलाई खुसी पार्नको लागि होइन, मानिसलाई आफूलाई राम्रो देखाउनको लागि होइन, तिमीले गरेको कुराहरूमा म सहमति छु भनेर परमेश्वरको आत्माले सहमति जनाउनको लागि होइन, तर जागृतिको आत्मा त्यति बेला त्यहाँनिर प्रखर हुन्छ, प्रबल हुन्छ, जब मानिसहरू सबैजना घुँडा टेकेर प्रभु तपाईँ जे चाहनुहुन्छ त्यो गर्नुहोस्, we need you, हामीलाई तपाईँको आत्माको खाँचो छ भनेर हामी सहभागी हुन्छौँ, सहमति हुन्छौँ भनेदेखि हो त्यहाँनिर परमेश्वरले जागृतिको आत्मा खनाउनुहुन्छ। हालेलुया, आमेन। र जागृतिको आत्मा लिएर हिँड्नको लागि हामीले भिड चाहिँदैन। Just God just need one man. है, परमेश्वरको आत्माको त्यो बोझहरू लिने र परमेश्वरको आत्माको सेवकाईहरू र परमेश्वरको बोझहरू लिने परमेश्वरले एकजना मानिसको खाँचो छ। चितवनमा सबैलाई बोलाएर हामीले जागृति सेवा गर्नु पर्दैन है, तर चितवनमा परमेश्वरको आत्माले पास्टर धनराजलाई त्यो कुरा दिनुभयो, बोझ दिनुभयो। अनि पास्टर धनराज आत्तिनुभयो है, पास्टर धनराज एकदम प्यासी हुनुभयो र पास्टर धनराजले मलाई भन्नुभयो, बाबा मलाई प्रार्थना गर्ने साथी चाहिएको छ है, म परमेश्वरको आत्माले भन्नुभएका कुराहरू चाहिँ म कुराहरू राख्न चाहन्छु। अनि म पनि सहभागी भएँ। अनि पास्टर धनराजले फेरि पास्टर गिदोनलाई भन्नुभयो, पास्टर गिदोन म परमेश्वरबाट सुन्न चाहन्छु, परमेश्वरले के गर्न चाहनुहुन्छ। पास्टर गिदोन पनि सहभागी हुनुभयो। हामी चार पाँचजना चाहिँ अब फेरि त्यहाँ के भयौँ, हामी चार पाँचजना झुन्ड भएर हामीहरू प्रार्थना गर्न थाल्यौँ, प्रभु तपाईँ के चाहनुहुन्छ है, what do you need भनेर हामीले परमेश्वरसँग सोध्न थाल्यौँ। अनि परमेश्वरको आत्मा एक दिन हुनसक्छ, एक दिनमा हुनसक्छ, 10 दिनमा हुनसक्छ, 7 दिनमा हुनसक्छ है। परमेश्वरको आत्मा फेरि के हुनसक्छ, एक महिना पछि पनि हामीमा प्रकट हुन सक्नुहुन्छ, एक वर्ष पनि लाग्न सक्छ है। तर जब हामी तृष्णा लिएर आउँछौँ, जब हामी भोकाएर आउँछौँ, जब हामी चाहिँ भित्रबाटको चाहिँ तृष्णा लिएर आउँछौँ भने परमेश्वरको आत्माले के गर्नुहुन्छ, हामीलाई हस्तक्षेप गर्नुहुन्छ। हालेलुया। अनि जब परमेश्वरको आत्माले हस्तक्षेप गर्नुहुन्छ, त्यहाँनिर भयङ्कर ठुलो शक्तिशाली कामहरू गर्नुहुन्छ। हामीले बाइबल, हामीले क्रिस्चियन इतिहासमा हामीले थुप्रै थुप्रै पेन्टिकोसको दिनमा हामीले त्यो भएका कुराहरू देख्छौँ होइन। मानिसहरू चाहिँ है 120जना मानिसहरू चाहिँ माथिल्लो तलामा पर्खिराखेको है, प्रार्थना गरिराखेको। अनि त्यसपछिबाट चाहिँ मार्टिन लुथर, एकजना व्यक्ति जो मार्टिन लुथर चाहिँ असन्तुष्टि भएको कारणले होइन, अनि त्यहाँ क्याथोलिकहरूको बिचमा के भइराखेको छ, पोपले के भनिराखेको छ, बाइबल पढ्न पाएको छैन, तर परमेश्वरप्रतिको तृष्णा त्यहाँ भएको कारणले मार्टिन लुथरले एकजनाले चाहिँ त्यहाँनिर के गरे, त्यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ के गरे, त्यहाँनिर जागृतिका कुराहरू आए होइन। त्यसपछिबाट त्यहाँनिर चाहिँ 1727देखि लिएर 1750को सम्बन्धमा त्यति बेलाको जोनाथन एडवार्ड्स र जर्ज वाइटफिल्ड भन्ने दुईजना व्यक्तिहरूले चाहिँ त्यहाँनिर यति ठुलो जागृतिका कुराहरू लिएर आए। परमेश्वरको आत्माले उहाँहरूद्वारा काम गर्नुभयो है। आज पनि त्यो व्यक्तिहरू परमेश्वरले खोजिराख्नु भएको छ है। हालेलुया। अनि त्यसपछिबाट 1780देखि लिएर 1810सम्म त्यहाँनिर फेरि केनरिज भन्ने, केनरिज रिभाइभल, केन भन्ने ठाउँमा चाहिँ त्यहाँनिर के आए, त्यहाँनिर एउटा ठुलो जागृतिका कुराहरू आए है। त्यहाँ अमेरिकाको केन्टकी भन्ने ठाउँमा होइन, केएफसी भन्ने अहिले हामी पाउँछौँ, केन्टकी फ्राइड चिकन, त्यही ठाउँमा चाहिँ परमेश्वरको आत्माले काम गर्नुभएको थियो होइन। त्यसपछि एउटा बिजनेसम्यानहरू त्यहाँनिर चाहिँ बिजनेसम्यानहरू चाहिँ ल हाम्रो बिजनेसको लागि हामी प्रार्थना गरौँ है, व्यवसायको लागि हामी प्रार्थना गरौँ भनेर एकजुट हुन थाल्थे। उनीहरू प्रार्थनामा मात्रै लागिरहन्थे, प्रार्थना मात्रै गरिरहन्थे, प्रार्थना मात्रै गरिरहन्थे। तर अचानक उनीहरूको जीवनमा परमेश्वरको आत्माले यति ठुलो जागृति ल्याउनु भयो, त्यो कुराहरू चाहिँ विश्वभरि चाहिँ फैलिएर गयो है। अनि त्यसपछिबाट ठुलो ठुलो बिजनेसम्यानहरूले आफ्नो सबै कुराहरू चाहिँ परमेश्वरको सेवाको निम्ति दान दिन थाले है। जे जति उनीहरूले गर्थे ती सबै कमाएकोहरूबाट चाहिँ परमेश्वरको सेवाको निम्ति अर्थात् सुसमाचारको निम्ति, जागृतिको निम्ति चाहिँ त्यो जागृतिको आत्मा फैलाउनु पर्छ भनेर चाहिँ उनीहरू चाहिँ विश्वभरि चाहिँ यात्राहरू गर्न थाले। थुप्रै थुप्रै हामी पाउँछौँ है। जोनाथन एडवर्ड्स भयो, इभान रोबर्ट्सहरू भयो होइन, अनि क्याथरिन कुलम्यानहरू भयो, थुप्रो थुप्रो रिभाइभलिस्टहरू हामी पाउँछौँ। भनेदेखि अब परमेश्वरको आत्माले मण्डलीमा रिभाइभल गर्नको कारण के हो त, किन गर्नुहुन्छ? सबभन्दा पहिला हामीहरू परमेश्वरको वचनबाट हामीहरू हेर्छौँ। रिभाइभल भन्ने बित्तिकै परमेश्वरले आफ्नो मण्डलीलाई सबै किसिमको पीडा सङ्कष्टहरूबाट उद्धार गर्नुहुन्छ। मण्डलीलाई परमेश्वरले सङ्कष्टहरूबाट, पीडाबाट है, त्यहाँबाट के गर्नुहुन्छ? उद्धार गर्नुहुन्छ। The first reason of जागृति है, रिभाइभल चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उद्धार गर्नुहुन्छ। जब परमेश्वरको आत्माले मण्डलीमा हस्तक्षेप गर्नुहुन्छ, त्यहाँ जे पनि हुन सक्छ। दुष्ट आत्माहरूको त कामै लाग्दैन है, रोग बिरामीहरू टिक्न सक्दैन, बन्धनहरू त्यहाँनिर टुक्रिएर जान्छ, साङ्लाहरू भाँचिएर जान्छ र परमेश्वरको आत्माले नै मानिसहरूमाथि के गर्नुहुन्छ? हस्तक्षेप गर्नुहुन्छ है। बाइबलमा परमेश्वरले सबैभन्दा पहिला आफ्नो मण्डलीलाई के गर्नुहुन्छ? उद्धार गर्नुहुन्छ। आमेन। दोस्रो कुरो परमेश्वरले के गर्नुहुन्छ भनेदेखि अब मण्डलीमा परमेश्वरले उहाँको आत्माको कामहरू प्रकट गर्नुहुन्छ है। प्रेरितको किताब 3:19 हामीले पहिला पनि धेरै पढेका छौँ र आज पनि हामीहरू प्रेरितको किताब 3:19 हामी पढ्छौँ। जब परमेश्वरले मण्डलीमा जागृतिको आत्मा पठाउनुहुन्छ भनेदेखि परमेश्वरको आत्माले मण्डलीमा के गर्नुहुन्छ त सबभन्दा पहिला, अनि त्यसपछिबाट हामी निर्णय गर्न सक्छौँ है, हो हामीलाई जागृति चाहिन्छ या चाहिँदैन। मण्डलीमा सबैजना खुसी छ, मान्छे खुसी भइराखेको छ है, मण्डलीमा सबैजना मानिसहरू चाहिँ खुसी भइराखेको छ है, भात खाइराखेको छ, भोज खाइराखेको छ, मोज मजा गरिराखेको छ, आनन्द मनाइराखेको छ भनेदेखि ओके ठिक छ, it's okay, हामीलाई जागृतिको आत्मा चाहिँदैन भनेर भन्न पनि सक्छौँ हामी। तर होइन, मण्डलीलाई परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको उपस्थितिमा हामीले दोहोऱ्याउनुपर्छ, परमेश्वरले भन्नुभएको अनुसारमा हामीहरू अगाडि बढ्नुपर्छ भनेर हामी भन्छौँ भने निश्चित रूपमा परमेश्वरको आत्माको हामीलाई खाँचो हुन्छ। प्रेरितको किताब 3:19 लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। हालेलुया, हालेलुया। अनि परमेश्वरले मण्डलीलाई जागृतिको आत्मा पठाउनुको कारण चाहिँ मण्डलीलाई उद्धार गर्नुहुन्छ र मण्डलीलाई चाहिँ उनीहरूको आत्मिक स्तरहरू वृद्धि गर्न चाहनुहुन्छ। आत्मिक स्तरहरू वृद्धि भएको अर्थात् परमेश्वरसँग र परमेश्वरका कुराहरू उनीहरूले बुझ्न सकुन्। आत्मिक भनेको चाहिँ के हो? गर्नु, आत्मिक भनेको चाहिँ एकदम धेरै आराधना गर्नु, आत्मिक भनेको चाहिँ एकदम धेरै अन्य भाषा बोल्नु, आत्मिक भनेको चाहिँ एकदम धेरै आत्मिक भनेको चाहिँ एकदम धेरै दिनभरि बाइबल पढिरहनु भनेको होइन। आत्मिक भनेको चाहिँ के हो त? परमेश्वरका भाषाहरूलाई, परमेश्वरको इच्छा र योजनाहरूलाई हामीले बुझ्न सक्नु। आत्माले आत्माको कुराहरू बुझ्छ है, शरीरले शरीरका कुराहरू बुझ्छ भने आत्माले के गर्छ? आत्माको कुराहरू बुझ्छ है। आज कतिपटक मण्डलीहरूमा हामी के देख्छौँ, त्यहाँनिर मानिसहरूले आत्माको कुराहरू बुझ्न सक्दैन है। बाइबल पढ्दै गर्दाखेरि कथा, कहानी, स्टडी है आदि इत्यादि मन पराउँछ, राम्रो प्रचार पनि मन पराउँछ, तर त्यो प्रचारहरूको बीचबाट परमेश्वरले मण्डलीलाई के भन्दै हुनुहुन्छ त्यो कुराहरू सुन्न सक्दैन। मण्डलीमा परमेश्वरले के गर्न चाहनुहुन्छ त्यो कुराहरू देख्न सक्दैन। त्यस कारणले परमेश्वरले जागृतिको आत्मा मण्डलीमा पठाएर के गर्नुहुन्छ? मण्डलीको आत्मिक स्तरहरू वृद्धि गराउनुहुन्छ, ताकि मण्डलीमा पश्चाताप हुन सकोस्, मण्डलीमा चाहिँ परमेश्वरका कुराहरू बढ्न सकोस्, मण्डलीमा मानिसहरू परमेश्वरका आवाजहरूलाई सुन्न सकुन्, परमेश्वरका कामहरूलाई देख्न सकुन्। हालेलुया, आमेन। अनि परमेश्वरले जागृति मण्डलीमा पठाउनुहुन्छ। तेस्रो कारण चाहिँ के हो त? थर्ड रिजन अफ रिभाइभल है। तेस्रो कारण चाहिँ के हो? मत्तीको किताब 16:18 मत्तीको किताब 16:18, मेरो बाइबल खोलिँदैछ, तपाईँले पाउनुभयो भने पढ्नु होला है त, ठिक छ। मत्तीको किताब 16:18, ओके, मत्तीको किताब 16:18 हामीलाई किन जागृति चाहिन्छ है? किन परमेश्वरले जागृति पठाउनुहुन्छ? म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। मण्डलीमाथि परमेश्वरले नरकको ढोकाहरूलाई के गर्नुहुन्छ? विजय हुन दिनुहुन्न। आमेन। र परमेश्वरले मण्डलीलाई के गर्नुहुन्छ? स्थापित गर्नुहुन्छ। स्थापित गर्नु र मण्डली बनाउनु भनेको के हो? फरक हो है। मण्डली बनाउनु भन्ने कुराहरू मान्छेको भरले गर्छ, तर स्थापित गर्ने कुराहरू चाहिँ के हुन्छ? परमेश्वरले नै गर्नुहुन्छ। आमेन। र त्यो मण्डलीमाथि के हुने छैन? नरकको ढोकाहरू प्रबल हुने छैन है। आज मण्डली ठुलो धोकामा छ, डिसेप्सनमा छ। मण्डली आज ठुलो धोकामा छ र डिसेप्सनमा छ। हामीलाई लाग्छ मण्डली भनेको के हो? एउटा भवन हो, राम्रो चिटिक्क परेको भवन हुनुपर्छ। हामीलाई लाग्छ मण्डली भनेको एउटा के हो? त्यहाँनिर इन्टरटेनमेन्ट गर्ने ठाउँ हो। मण्डली भनेको हामीलाई मानिसलाई खुसी पार्ने ठाउँ हो है। मण्डली भनेको के हो? विवाह गर्ने ठाउँ हो। विधि मण्डलीमा क्रिस्चियन विधिहरू पुरा गर्ने ठाउँ हो है। मण्डली भनेको धेरै मान्छेहरूको भिड हो, धेरै मान्छेहरू भिड हुनुपर्छ भन्ने कुराहरू हो होइन। मान्छेहरू बढ्नुपर्छ भनेको नभनेको त्यस्तो भन्ने होइन, बढ्नु हुँदैन भनेको कुरा होइन। मान्छेहरू बढ्नुपर्छ, ख्रिस्टमा बढ्नुपर्छ है, ख्रिस्टमा बढ्नुपर्छ। तर परमेश्वरले के गर्नुभयो? मण्डली, म तिमीमाथि मेरो मण्डली स्थापित गर्नेछु, जुन मण्डलीमाथि के हुने छैन? नरकको ढोकाहरू प्रबल हुने छैन। आज मण्डलीमा के भइरहेछ? बाहिर सबै संसारको कुराहरू, गीत सङ्गीतहरू पनि त्यस्तै भइरहेको छ होइन। आराधना गर्ने स्टाइलहरू अब परमेश्वरको वचन अनुसारको आराधना गर्ने कुराहरू मण्डलीमा हटेर गइरहेको छ है। अनि भावनात्मक गीत सङ्गीतहरूले हामीहरू मण्डलीमा इन्टरटेन गरिरहेका हुन्छौँ है। मण्डलीमा कथा कहानीहरू ल्याएर रीतिरीति है, अनि अरूको देखासिकी, कम्पिटिसन, प्रतिस्पर्धाका कुराहरू ल्याएर मण्डलीमा नरकका ढोकाहरू के भइरहेको छ? प्रबल भइरहेको छ। तर परमेश्वरको येशूले के भन्नुभयो? म मण्डलीमाथि नरकको ढोकाहरू प्रबल हुन दिने छैन। त्यही कारणले हामीलाई के चाहिन्छ? जागृतिको आत्मा चाहिन्छ। त्यही कारण मण्डली जागृत हुनुपर्छ है। त्यही कारण मण्डली के हुनुपर्छ? पवित्र आत्माको भरपुरीमा हुनुपर्छ है। त्यही कारण मण्डलीमा हामीलाई जागृति चाहिन्छ, ताकि मण्डलीमा परमेश्वरको प्रतिज्ञा के भएको होस्? पुरा भएको होस्। चौथो रिजन, हामीलाई जागृति किन चाहिन्छ? रोमीको किताब 8:38 लिएर 39 सम्म, रोमीको किताब 8 हामीलाई जागृति किन चाहिन्छ? Why God sends the revival in the church है। मण्डलीमा परमेश्वरले किन जागृतिको आत्मा पठाउनुहुन्छ र हामीलाई किन जागृति चाहिन्छ? रोमीको किताब 8:38 लिएर 38 र 39 है। हामी यहाँ हेर्छौँ।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। हालेलुया, आमेन। हामीलाई परमेश्वरले किन जागृति पठाउनुहुन्छ र हामीलाई किन जागृति चाहिन्छ? किनभने परमेश्वरले आफ्नो प्रेम मण्डलीमा के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। हालेलुया। आफ्नो प्रेम मण्डलीमा परमेश्वरले के गर्नुहुन्छ? प्रकट गर्नुहुन्छ। हामी त्यहाँनिर देख्छौँ, अस्ति पनि मैले भन्दै थिएँ कि जब इजरायलमा मानिसहरूले राजा मागे, परमेश्वरले राजा दिनुभयो, साउल दिनुभयो है। राजा त भए, राज्य पनि चल्यो, तर त्यहाँनिर धेरै असन्तुष्टिका कारणहरू आउन थाले है, धेरै परमेश्वरको विरुद्धमा कामहरू हुन थाले। तर जब परमेश्वरले नियुक्ति गर्नुभएको राजा दाउद चाहिँ इजरायलमा राजा भए, त्यति बेला के हुन थाले? सबै कुराहरू चाहिँ सुशासन हुन थाले, सबै कुराहरू चाहिँ मिल्न थाले। त्यहाँनिर कुनै पनि मनमुटाउ भएन। उनीहरू सबैजनाले दाउदलाई राजा भनेर के गर्न थाले? स्वीकार गर्न थाले है। जब इभान रोबर्ट्सले, जब एकजना व्यक्ति हुनुहुन्छ इभान रोबर्ट्स भन्ने हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, प्रभुमा जानुभयो है। अनि जब उहाँले चाहिँ जागृतिका कुराहरू सुरु गरे, अनि यो युनाइटेड किङडमको वेल्स भन्ने ठाउँमा त्यहाँनिर जागृति आउन थाल्यो है। अनि त्यो वेल्सलाई चाहिँ त्यति बेला युनाइटेड किङडमको एउटा स्कटल्यान्ड भन्ने ठाउँबाट त्यहाँबाट चाहिँ प्रशासनिक कुराहरू त्यहाँबाट अधिकार गर्थ्यो, त्यहाँबाट हेरिन्थ्यो है। अनि अब त्यहाँबाट त 3 महिना भइसक्यो, अब वेल्सबाट कुनै रिपोर्ट आउँदैन त्यहाँ है। स्कटल्यान्डमा भएको त्यो सरकारी कार्यालयहरूमा वेल्समा के भइराखेको छ, त्यहाँको प्रहरी प्रशासनले के गरिराखेको छ भन्ने कुरा कुनै रिपोर्टै आउँदैन, एउटा रिपोर्ट पनि आउँदैन। त्यति बेला अब एसएमएस मेसेजहरू केही पनि थिएन र त्यति बेला क्या के गरे, वेल्सबाट, के अरे स्कटल्यान्डबाट चाहिँ वेल्समा चाहिँ त्यहाँनिर चाहिँ सरकारी मानिसहरू पठाएर वेल्समा के भइरहेको छ र किन त्यहाँका मानिसहरूले केही पनि रिपोर्ट पठाउँदैन भनेर त्यहाँनिर बुझ्न जाँदाखेरि है, सबैजना मानिसहरू चाहिँ के भइरहेको, रिभाइभलमा उनीहरू चाहिँ सङ्गति गरिरहेको, त्यहाँको पबहरू बन्द भएको होइन, अनि डिस्कोहरू बन्द भएको, अनि मान्छेले रक्सी खान छोडेको, चुरोट खान छोडेको, बदमास गर्न छोडेको, अनि त्यहाँको जेलमा भएको कैदीहरू पनि चाहिँ पुरा पश्चाताप गरेर चाहिँ पवित्र आत्माले भरिएर चाहिँ उनीहरू सङ्गति गरिरहेको है। अनि पुलिस प्रशासनहरू पनि चाहिँ पुरा प्रभुमा आत्मामा अन्य भाषाहरू बोलेर गरिरहेको है। अनि त्यसपछिबाट उनीहरूले थाहा पाए कि किन चाहिँ वेल्समा त्यस्तो त्यो घटनाहरू नभएको, मनमुटाउ नभएको भनेर भन्दाखेरि त्यहाँनिर चाहिँ के भएको थियो, परमेश्वरको आत्माले अधीन गर्नुभएको थियो, परमेश्वरको आत्माले के गर्नुभएको थियो, अधिकार गर्नुभएको थियो। हालेलुया, आमेन, हालेलुया। अनि त्यसपछिबाट त्यहाँनिरबाट फेरि वेल्सबाट चाहिँ इङ्ल्यान्डको विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँनिर के भयो, जागृतिको आत्माहरू फैलिएर गयो। हालेलुया, आमेन। आज मण्डलीमा जागृतिको आत्मा, कतिचोटि चाहिँ हामी कम्प्रोमाइज गर्छौँ है, अन्डरस्ट्यान्डिङ गर्दैनौँ। कम्प्रोमाइज भनेको चाहिँ के हो भने, आज तपाईँ सङ्गति जान सक्नु भएन है, ठिकै छ, म प्रार्थना गरिदिन्छु है, तपाईँ नजानुहोस् है, तपाईँ आराम गर्नुहोस् है, म अन्डरस्ट्यान्डिङ गर्छु तपाईँको सिचुएसन, तर तपाईँ सङ्गति जानु भएन भनेर तपाईँ जानु भएन, त्यसले गर्दाखेरि म पनि जान्न भनेर म तपाईँसँग कम्प्रोमाइज गर्न सक्दिनँ। तपाईँ आज विजडम, तपाईँ आज एबिसी बाइबल स्टडीमा आउन सक्नु भएन, सायद तपाईँको काम व्यस्तता पर्यो होला है, तपाईँको घरमा नेटवर्क भएन होला, वाइफाई भएन होला, बत्ती गयो होला, म अन्डरस्ट्यान्डिङ गर्न सक्छु है, तर तपाईँ एबिसी बाइबल स्टडीमा आउनु भएन भनेर ए फलाना आएन म पनि जाँदिनँ, किन जाने हो भनेर म तपाईँसँग कम्प्रोमाइज गर्न सक्दिनँ है। परमेश्वरले हाम्रो अवस्थाहरूमा अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ, किनभने उहाँ दयाको सागर हुनुहुन्छ है। उहाँको करुणा र कृपा हरेक बिहान नयाँ हुन्छ। तपाईँ र मेरो अवस्थाहरूमा उहाँले दया गर्न सक्नुहुन्छ, तर तपाईँ र म सँगसँगै उहाँ कम्प्रोमाइज गर्न सक्नुहुन्न। मण्डलीमा आज मानिसहरूले परमेश्वरसँग कम्प्रोमाइज गर्न खोज्छ है, तर परमेश्वरका कुराहरू बुझ्न चाहँदैन। त्यही कारण परमेश्वरले हामीलाई कम्प्रोमाइजको आत्मा होइन, परमेश्वरले हामीलाई अन्डरस्ट्यान्डिङको आत्मा दिनुभएको छ, समझको आत्मा दिनुभएको छ, संयमको आत्मा दिनुभएको छ। God has never given us the spirit of compromise. हामीलाई परमेश्वरले कहिले पनि कम्प्रोमाइजको आत्मा दिनुभएको छैन। परमेश्वरले हामीलाई अन्डरस्ट्यान्डिङको आत्मा दिनुभएको छ, समझको आत्मा दिनुभएको छ। परमेश्वरले हाम्रो अवस्थाहरूमा अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ, तर कम्प्रोमाइज गर्नुहुन्न। जागृतिको आत्मामा परमेश्वरले अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ, कम्प्रोमाइज गर्नुहुन्न। हालेलुया। हामी कसरी अब अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामीहरू बिस्तारैसँगले सबभन्दा पहिला हामीहरू हेर्दै जान्छौँ। जागृतिमा हामीलाई जागृतिको आत्मा परमेश्वरले हामीलाई दिनको लागि सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ कि परमेश्वरको वचन र आत्मा हामीहरू सँगसँगै अगाडि बढ्नुपर्छ। नम्बर 1, मसँग यहाँनिर अलिकति मात्रै आज धेरै भ्याउँदिनँ है। आज जागृति भन्ने कुरा के हो भन्ने कुराहरू मैले यहाँहरूलाई ब्याकग्राउन्ड बनाएँ। अब बिस्तारै हामी जागृतिको बारेमा हामी सिक्दै जान्छौँ र प्रभुसँग हामी भन्दै जान्छौँ कि परमेश्वरले हामीमाथि निश्चित रूपमा दया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ र सो अनुसार हामीहरू अगाडि बढ्छौँ है। जहिले पनि जागृति के हुन्छ, परमेश्वरको वचनबाट सुरु हुन्छ। Study the word of God, परमेश्वरको वचनबाट सुरु हुन्छ है। आदिमा वचन थियो र वचन परमेश्वर हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरसँग के थियो? वचन थियो है। There was the word, परमेश्वरसँग के थियो? वचन थियो। अनि हामी क्रिएसन अफ the वर्ल्डमा हामीहरू जब सृष्टिको सुरु भएको थियो, आदिमा सृष्टि सुरु हुँदै थियो, उत्पत्तिको किताब 1:2 र 3 पदमा हामी पाउँछौँ, the spirit of God was hovering over the face of the waters and the God said. परमेश्वरको आत्मा पृथ्वीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। होभरिङ स्पिरिट वाज there है। केही पनि थिएन, तर पनि के भन्थ्यो? परमेश्वरको आत्मा माथि घुमिराख्नु भएको थियो। एन्ड the God shed, त्यसपछिबाट परमेश्वरले भन्नुभयो है, कोसँग भन्नुभयो है? त्यहाँ भएको अन्धकारसँग भन्नु भएन, त्यहाँ भएको सिचुएसनसँग भन्नु भएन है, त्यहाँ भएको अवस्थालाई देखेर भन्नु भएन। हामी हाम्रो प्रार्थनामा कतिचोटि हाम्रो अवस्थाहरूलाई देखेर हामी भन्छौँ। Our prayer is so conscious of our problems. हाम्रो प्रार्थना चाहिँ कतिपटक यति धेरै हाम्रो समस्यासँग जुझेको प्रार्थना हुन्छ, त्यसले गर्दाखेरि परमेश्वरसँग हामीले के भन्ने भन्ने बारेमा पनि हामीलाई थाहा हुँदैन। हामी विलाप गरिरहेको हुन्छौँ, हामी चाहिँ परमेश्वरसँग कम्प्लेन गरिरहेको हुन्छौँ, गनगन गरिरहेका हुन्छौँ है। यहाँनिर हामी देख्छौँ कि परमेश्वरले के भन्नुभयो? उहाँको आत्मासँग भन्नुभयो, let there be light. परमेश्वरले त्यहाँको अवस्थासँग भन्नु भएन है, त्यहाँ भएको अन्धकारसँग भन्नु भएन है, तर त्यो अन्धकारको विद्रोहमा परमेश्वरको आत्मासँग एउटै भएर भन्नुभयो, let there be light. हाम्रो जुनसुकै अवस्थाहरूमा पनि परमेश्वरको आत्माको काम हुनको लागि we need to be one है। Our word, हाम्रो वचन चाहिँ परमेश्वरको आत्मासँग के हुनुपर्छ? एउटै हुनुपर्छ। परमेश्वरको वचन र परमेश्वरको आत्मा के हुनुपर्छ? एउटै हुनुपर्छ। हालेलुया, आमेन। त्यसपछिबाट के भन्छ बाइबलले? भन्छ त्यहाँ उज्यालो भयो। रिभाइभल भनेको, जागृति भनेको प्रभु मेरो यस्तो छ, यो यस्तो छ, उस्तो छ, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस् भनेर होइन है। हाम्रो चाहिँ परमेश्वर तपाईँ के चाहनुहुन्छ? What do you really want? तपाईँ वास्तवमा प्रभु मण्डलीमा के चाहनुहुन्छ? तपाईँको इच्छा पुरा गर्नुहोस्। तपाईँको आत्माको उपस्थितिले हस्तक्षेप गर्नुहोस् है। पास्टर बाबाले यस्तो भन्नुभएको छ, प्रभु तपाईँले यसो गरिदिनुहोस्, होइन है। हामी हरेकले प्रार्थना गर्न सक्छौँ। मण्डलीमा बुवाहरू झन् घुँडा टेकेर अन्य भाषामा Lord what do you want really, प्रभु तपाईँले मण्डलीमा के चाहनुहुन्छ, तपाईँको इच्छा के छ, तपाईँ के गर्न चाहनुहुन्छ? यत्रो भद्रगोल आछ, यत्रो ख्यावस आछ होइन, यत्रो मान्छेहरूले छोडेर जाने कुराहरू भइरहेको छ है, मण्डली टुट्ने कुराहरू भइरहेको छ, तर प्रभु यो बिचमा तपाईँ के चाहनुहुन्छ है? हामीले ल मिलेर गरौँ, यसो गरौँ है, ल यसो गरौँ भनेर भन्दाखेरि ल तपाईँले भनेको कुरो हामीले भनेको कुरा मान्नुभयो भने हामी गर्छौँ, ओके। तपाईँले भन्नुभएको कुराहरू मैले माने भने हामी गर्छौँ, तर परमेश्वरले भनेको कुरा मान्ने कि नमान्ने है? Where is God in our prayer? हाम्रो प्रार्थनामा परमेश्वर कहाँ हुनुहुन्छ है? हाम्रो अन्डरस्ट्यान्डिङमा परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो योजनाहरूमा परमेश्वर कहाँ हुनुहुन्छ है? र परमेश्वरले हाम्रो जीवनमा के गरेको होस् भन्ने हामी चाहन्छौँ है। त्यो चाहिँ हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुरा हो। आमेन, हालेलुया। मैले तपाईँलाई चारवटा जागृतिको चारवटा कारणहरू बताएँ है। अब हामी निर्णय गरौँ कि हामीलाई मण्डलीमा जागृतिको खाँचो छ कि छैन। तपाईँ र मेरो जीवनमा, मण्डलीमा मात्रै होइन, तपाईँ र मेरो व्यक्तिगत जीवनमा है। अनि जागृति कसरी आउँछ? परमेश्वरको वचनसँग एक भएर मात्रै आउँछ। We need to learn to be one with the word of God. परमेश्वरको वचनसँग एक हुन सक्नुपर्छ। वचन एकातिर छ, हामीलाई वचनको ज्ञान थाहा छ, तर हामी अर्कोतिर काम गर्छौँ, it doesn't work, compromise हुन्छ। ठिकै छ, परमेश्वर वचन यो छ, तर हामी यसो गरौँ न है। बाइबल अनुसार हामीले गर्ने कुराहरू यो छ है, तर यसरी गरौँ न, कम्प्रोमाइज। गड, परमेश्वरले हामीलाई कम्प्रोमाइजको आत्मा दिनुभएको छैन, परमेश्वरले हामीलाई अन्डरस्ट्यान्डिङको आत्मा दिनुभएको छ। बुद्धिको आत्मा, ज्ञानको आत्मा, समझको आत्मा। यदि तपाईँले बाइबलमा कुनै पनि ठाउँमा परमेश्वरले हामीलाई कम्प्रोमाइजको आत्मा दिनुभएको छ भनेर, सम्झौताको आत्मा दिनुभएको छ भनेर लेखेको छ भने मलाई पनि भन्नुहोला, म पनि हेर्न चाहन्छु, म पनि सिक्न चाहन्छु। आमेन। दोस्रो कुरो हामी त्यहाँ देख्छौँ, दोस्रो कुरो हामी देख्छौँ inspiring and the writing scriptures है। हामीसँग परमेश्वरले वचन दिनुभएको छ। वो दोस्रो पत्रुसको किताब 1:21 पदमा, For no prophecy was ever produced by the will of man, कुनै पनि अगमबानीहरू मानिसको इच्छाद्वारा आएको होइन, but men spoke from God, तर परमेश्वरले मानिसद्वारा भएर बोल्नुभयो। As they were carried along by the Spirit of God, by the Holy Spirit. किनभने त्यो मानिसबाट भएर पवित्र आत्माले नै त्यो वचनलाई के गर्नुभएको थियो? बोक्नु भएको थियो। हालेलुया। एभ्री वर्ड, हरेक परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ। हामीहरू एकदमै होसियारी हुनुपर्छ। जति हामी म्याच्योर हुँदै जान्छौँ, अपरिपक्वतामा हामीहरू कहिले पनि काम गर्नु हुँदैन, परिपक्वतामा हामीहरू काम गर्नुपर्छ। जतिजना छोराहरू मसँग रहनु भएको छ, परमेश्वरले स्थिर गराउनु भएको छ, सुन्दै हुनुहुन्छ, I want to train you. परमेश्वरले विगतको दिनहरूमा मेरो अप्स एन्ड डाउनमा, मेरो तलमाथिको जीवनमा, मेरो अनुभवहरूमा मलाई सिकाउनु भएका कुराहरूबाट म मेरो छोराहरूलाई ट्रेन गर्न चाहन्छु, तालिम दिन चाहन्छु, ताकि उनीहरूमा यो कुराहरू नआओस् पछि है। हरेक अगमबानीहरू मानिसको इच्छाबाट भएर आएको हुँदैन, तर परमेश्वरले पवित्र आत्माद्वारा उनीहरूबाट भएर के गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। दोस्रो तिमोथीको किताब 3:16 the Spirit moved the prophets and apostles. परमेश्वरको आत्माले नै के गर्नुहुन्छ है, उहाँको अगमवक्ता र प्रेरितहरूलाई अभिप्रेरित गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ। त्यही कारण दोस्रो तिमोथीको किताब 3:16 परमेश्वरको हरेक वचन पवित्र आत्माको प्रेरणाबाट लेखिएको हो। पवित्र आत्माले लेख्नु भएको होइन, तर पवित्र आत्माको प्रेरणाले लेखिएको हो। जब हामी प्रार्थना गर्छौँ, पवित्र आत्माले हामीलाई प्रेरणा दिनुहुन्छ है। जब हामी आराधना गर्छौँ, पवित्र आत्माले प्रेरणा दिनुहुन्छ। Motivated by the Spirit of God, but not motivated by the songs. हामीले मिठो गीत गाएको कारणले हामी मोटिभेट भएको होइन। अस्ति हाम्रो मङ्गलबार सङ्गति थियो है, हामी थोरैजना थियौँ। हामीसँग गिटार बजाउने मान्छे, राम्रोसँगले गीत गाउने मान्छे है, अनि बाजागाजा बजाउने मान्छे केही पनि कोही पनि थिएन है। तर त्यो सानो झुन्डमा परमेश्वरको आत्मा यति धेरै भयङ्कर हाम्रो जीवनमा काम गरेको हामीले महसुस गर्यौँ। कतिचोटि त्यो आत्माले मण्डलीमा काम गरेको हुँदैन। हामी धेरैजना मानिसहरूमा हुँदाखेरि मण्डलीमा काम गरेको हुँदैन है। जब म फोकस अन क्राइस्टमा चुपचाप लागेर म जान थालेँ, म गइरहेको थिएँ। हरेक पटकमा परमेश्वरले मलाई बोल्नुहुन्थ्यो है, त्यहाँ भएको कुराहरू देखाउनुहुन्थ्यो है। तर एक दिन म त्यहाँनिर गएँ, मलाई त्यहाँ त्यो दिन मैले प्रभुभोज पनि खाइनँ। मलाई प्रभुभोज खानको लागि मलाई प्रेरणा नै भएन। I was not excited है। अनि म एकदमै भित्रभित्र म रोइरहेको थिएँ है, मेरो हृदय एकदमै ग्रोनिङ भइरहेको थियो, म वास्तवमा थर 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 काँपिराखेको थिएँ। र पनि म अगाडि बसिनँ, म पछाडि गएर बसेँ। अनि पछाडि गएर फ्यानको छेउमा बसेँ। अनि त्यसपछिबाट म आराधना सुरु भयो। जब आराधना सुरु भयो, गीत सङ्गीत त राम्रो थियो, एकदम राम्रो थियो, एक्सिलेन्ट है। तर त्यो भित्र चाहिँ परमेश्वरको आत्माले मलाई त्यहाँ भएका कुराहरू देखाइराख्नु भएको थियो है। मान्छेहरूको क्रन्दन, त्यो गीतमा मानिसहरूको क्रन्दन, विलाप है, दुःख, पीडाको कुराहरू देखाइराख्नु भएको थियो। मैले भने, Lord, I can't handle this. प्रभु, म यो कुराहरू ह्यान्डल गर्न सक्दिनँ है। मेरो आवाजलाई के गरेको छ, बन्द गराइएको छ। I can't speak, म बोल्न सक्दिनँ है। Please don't tell me this, प्रभु मलाई यो कुराहरू नभन्नुहोस् भनेर मैले भने। तर म त्यतिकैमा चुपचाप लागेर उठेर प्रभुसँग त्यति भएर भने, अनि तपाईँ आफै नै हस्तक्षेप गर्नुहोस्, you take control, तपाईँले हस्तक्षेप गर्नुहोस्, म होइन भनेर म बाहिर उठेर गएँ। अनि बाहिर उठेर गइसकेपछि भित्र आउँदाखेरि आराधना सकेको रहेछ। अनि ठिकै छ, वचनको सेवकाहरू आयो, म पनि बसेँ है, राम्रो लाग्यो, रिपिट भयो, रिभिजन भयो, मलाई पनि कतिवटा रिभिजन भयो है। तर अन्तमा परमेश्वरको सेवा सकिसकेपछि है, परमेश्वरको आत्माले मलाई छोड्नु भएन। I was so stirred up, म यति धेरै मलाई के भयो भयो, म त्यहाँ कन्ट्रोल गर्न सकेन है। अनि म पवित्र आत्माको प्रेरणामा त्यहाँ गएर बोलेँ है। जुन बोल्ने बित्तिकै त्यहाँनिर के भयो त, अलमल्ल र छडपष्टको कुराहरू आउन थाल्यो। That is only the reason, त्यही कारणहरू मात्रै थियो कि बाबाले यस्तो बोल्नु हुँदैन थियो है। तर जे बोलिएको थियो, जे भनिएको थियो, त्यो सायद तपाईँहरूले पनि पछि सुन्नुभयो होला है। र स्पिरिट एन्ड the word है, हामीसँग परमेश्वरको वचन छ, तर परमेश्वरको वचनलाई लेखिएको, परमेश्वर वचनलाई परमेश्वरको आत्माको प्रेरणामा लेखिएको।
त्यसले गर्दा every word has the life. हरेक वचनमा के छ? जीवन छ। जब हामी वचनको घोषणा गर्छौँ मण्डलीमा, हो त्यति बेला के हुन्छ? जागृतिका कुराहरू आउँछ। त्यति बेला परमेश्वरको आत्माले वचन सँगसँग नै अधिकार गर्नुहुन्छ र उहाँले काम गर्नुहुन्छ। हालेलुया। अनि त्यसपछिबाट हामी यहाँनिर पाउँछौँ Jesus proclamation of the gospel है। हामीले लुकाको किताब 4:18 the spirit of the Lord is, परम प्रभुको आत्मा म माथि छ है। र येशूले के भन्नुभयो? येशू आफैले पनि म परमेश्वरको पुत्र हो है, म कन्या मरियमको गर्भबाट पवित्र आत्माद्वारा जन्मेको हो, त्यस कारणले गर्दाखेरि म दुष्ट आत्माहरू भगाउँछु, शक्तिशाली काम गर्छु, सुसमाचार सुनाउँछु भनेर उहाँले भन्नु भएन। तर उहाँले के भन्नुभयो? The spirit of the Lord is upon me, परम प्रभुको आत्मा म माथि छ। He proclaimed and declared. उहाँले घोषणा गर्नुभयो र उहाँले स्वीकार गर्नुभयो कि परम प्रभुको आत्मा के छ? म माथि छ। अनि येशू आफैले के हुनुभयो? वचन हुनुहुन्थ्यो र वचन के हुनु आयो? देहधारी हुन आयो नि, होइन? वास्तवमा उहाँसँग त वचन त प्रशस्तै छ नि त। He's got the word. कोही कोही बेला हामी के गर्छौँ भने एबिसी फ्यामिलीमा, रिफर्मेसनमा, एपोस्टोलिकमा हामी के गर्छौँ भने हामीले वचन धेरै जानेका छौँ, हामीलाई वचनको प्रकाशहरू धेरै छ, हामीलाई वचनको शिक्षाहरू धेरै छ है, अनि हामीसँग धेरै कुराहरू हामीले जानेका छौँ है। तर समटाइम्स वचन छ है, तर आत्माले काम गरिराखेको हुँदैन, परमेश्वरको आत्माले काम गरिराखेको हुँदैन। हामी एपोस्टोलिक पिपलहरू कोही बेला धेरै वचन र धेरै शिक्षा, हामीले धेरै पाठहरू पढेको कारणले हामीले ज्ञानले, हाम्रो ज्ञानले, हाम्रो दिमागले हामी काम गरिराखेका हुन्छौँ। तर प्रभु आफै यसुले के भन्नुभयो कि परम प्रभुको आत्मा के छ? म माथि छ। आमेन। Because he has anointed me to preach good news to the poor. किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनको लागि के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। He never denied. उहाँले कहिले पनि इन्कार गर्नु भएन पवित्र आत्मालाई, परमेश्वरको आत्मालाई उहाँले कहिले पनि चाहिँ नेभर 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 इन्कार, कहिले पनि चाहिँ इन्कार गर्नु भएन है। त्यसले गर्दाखेरि हाम्रो सेवा सङ्गतिहरूमा परमेश्वरको आत्माले हामीलाई अगुवाई गर्नु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। जागृति परमेश्वरको आत्माले लिएर आउनुहुन्छ। मेरो प्रार्थना छ कि हरेक मण्डलीमा, हरेक घर घरानामा परमेश्वरले जागृतिको आत्मा दिनुभएको छ है। र त्यो आत्मा के हुन्छ? हाम्रो प्रार्थनाबाट सुरु हुन्छ है, हाम्रो प्रार्थनाबाट सुरु हुन्छ। हामीले प्रेरितको किताब 2:4 हामीले हेऱ्यौँ भने है, अनि 14:41 हामीले पढ्यौँ भने, म यो चाहिँ पढ्न चाहन्छु नेपालीबाट है त, ठिक छ। प्रेरितको किताब 2:4 बाइबलमा यसरी लेखेको छ। मेरो प्रार्थना छ परमेश्वरसँग कि परमप्रभुले हामीहरू सबैलाई जागृत गराउनु भएको छ। जागृतिको आत्मामा हामीहरू एउटै कुरा खोजी गर्छौँ कि परमप्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। जब हामी परमेश्वरसँग फेस टु फेस गर्छौँ, हामीलाई अरू कुनै कुराको चासो हुँदैन फेरि। तर जब हामी परमेश्वरका कुराहरूमा हामी फेस टु फेस गर्न सक्दैनौँ है भनेदेखि हामीलाई फलाना ढिस्का त्यो यो विभिन्न कुराहरूले हामीलाई डिस्ट्र्याक्सन गर्छ, हामीलाई त्यसले के गर्छ, बहकाउँछ है। अनि फलानाले भनेको, त्यसले भनेको, उसले भनेको मानिसका कुराहरू हामी सुन्न थाल्छौँ। जब हामी मानिसका कुराहरू सुन्न थाल्छौँ भनेदेखि मण्डलीमा एकता के हुन्छ? भङ्ग हुन्छ। त्यहाँनिर युनिटी भङ्ग हुन्छ, त्यहाँनिर एकता बिग्रेर जान्छ, एउटै मनको बन्न सक्दैनौँ, परमेश्वरको कामहरू हटेर जान्छ। हामी परमेश्वरको कामको के गरेका हुन्छौँ? बाधक बनिरहेका हुन्छौँ है। प्रेरितको किताब 2:4 यसरी लेखेको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया, हालेलुया।
आमेन। कहाँबाट सुरु भयो? प्रेयरबाट, प्रार्थनाबाट सुरु। जागृति प्रार्थनाबाट। तपाईँको प्रार्थनाले मेरो घरमा पनि जागृति आउन सक्छ, मेरो प्रार्थनाले तपाईँमा पनि जागृति आउन सक्छ। र प्रार्थना म मेरो लागि मात्र होइन, हामी प्रार्थना दिन रात म अनि मण्डली परिवार, फोकस अन क्राइस्ट परिवार मिलेर हामी नेपाल अधिराज्यभरि भएका प्रेरित घर घरानाहरूको लागि प्रार्थना गरिरहेका छौँ। अब महिनामा एकचोटि हामी घाचोक, लाचोक र पोखराको परिवारहरू मिलेर उपवास सहित नेपाल अधिराज्यभरि भएका मण्डलीहरूको निम्ति र प्रेरित घर घरानाहरूको निम्ति हामी प्रार्थना सुरु गर्न लागेका छौँ। तपाईँ पनि टाढो भए पनि तपाईँ पनि त्यसमा सहभागी हुन सक्नुहुन्छ है। रिभाइभल कहाँबाट सुरु भयो? प्रार्थनाबाट सुरु भयो। From the waiting of the Lord है। प्रार्थनामा हामी परमेश्वरका कुराहरूलाई खोजी गर्छौँ। We want to see God. हामी परमेश्वरलाई हेर्न चाहन्छौँ, हामी प्रभुलाई देख्न चाहन्छौँ, फेस टु फेस हामी सामना गर्न चाहन्छौँ। हालेलुया, आमेन। त्यसपछिबाट 14:4 पद, 14:41 पदमा लेखेको छ, प्रेरितको किताब 14:41 पदमा, सरी प्रेरितको किताब 14:14 41 यहाँ 41 त पदै छैन रहेछ है, तर यहाँनिर हामी पाउँछौँ है। प्रेरितको किताब 14:16 लिएर हामी त्यहाँनिर 16 र 17मा उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफ्नै रीति अनुसार चल्न दिनुभयो, तापनि उहाँले आफूलाई गवाही बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईँहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। हालेलुया। परमेश्वरको आत्माले है मानिसहरू अप्ठ्यारो अवस्थाहरूमा हुँदाखेरि पनि चाहिँ परमेश्वरको आत्माले के गर्नुभएको थियो? हस्तक्षेप गर्नुभएको थियो र परमप्रभुले उनीहरूलाई त्यत्तिकै छोड्नु भएन है। र पवित्र आत्मा परमेश्वरले है, पवित्र आत्मा परमेश्वरले मानिसहरूलाई घोषणा गर्नको लागि दिनुभयो। अनि प्रेरितको किताब 2:14 पददेखि लिएर 41 पदसम्म, प्रेरितको किताब 2:14 पददेखि लिएर 41 पदसम्म हामीले त्यहाँनिर हेऱ्यौँ भने है, त्यहाँनिर 2:14 पददेखि लिएर 41 पदसम्म पत्रुसले भिडलाई उपदेश दिएका कुराहरू हामी पाउँछौँ। आमेन। पत्रुसले भिडसँग यस्तो धेरै शक्तिमा, यति धेरै शक्तिमा त्यहाँनिर पत्रुसले त्यत्रो भिडलाई सम्बोधन गरेको छ। जुन पत्रुस चाहिँ के थियो, मछुवारे थियो, उसको भाषा ठिक थिएन है, ऊ मानिसहरूको भिडमा बोल्न सक्ने क्षमता उसँग थिएन, तर पनि त्यो पेन्टिकोसको दिनपछि पवित्र आत्माको भरपुरीपछि उसले चाहिँ त्यो वचनहरू कहिले कहिलेको पुस्ता पुस्ता अगम वक्ताको पुस्तकमा लेखेका कुराहरूदेखि लिएर उसले के गरेको छ, त्यहाँनिर भिडलाई सम्बोधन गरेको छ, उपदेश दिएको कुराहरू छ। त्यसपछिबाट त्यो कुरा सुनेपछि त्यहाँनिर के भएको छ, 3000 जना मानिसले के गरेको छ, बप्तिस्मा लिएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ है। कसरी भयो? त्यो पवित्र आत्माको भरपुरीमा, जागृतिमा है। जब तपाईँ र मेरो जीवनमा जागृति आउँछ भनेदेखि मानिसहरूले प्रभुलाई ग्रहण गर्न थाल्छ, मानिसहरूले परमेश्वरको बिचमा के गर्न थाल्छ है, आफूलाई चाहिँ नम्र बनाउन थाल्छ, पश्चाताप गर्न थाल्छ र धेरैभन्दा धेरै मानिसहरू परमेश्वरले मण्डलीमा दिनुहुन्छ। हामीले फकाएर ल्याएको मानिस होइन है, हामीले उनीहरूलाई बसमा पारेर ल्याएको मानिस होइन, हामीले उनीहरूको निम्ति केही कुरा गरिदिएको कारणले है मोटिभेटेड भएर चर्चमा आएको होइन, तर they are led by the Spirit of God.
तर उनीहरू चाहिँ के हो त, पवित्र आत्मा परमेश्वरद्वारा नै मण्डलीमा अगुवाई गरेका मानिसहरू। हालेलुया, हालेलुया, आमेन। म परमेश्वरलाई धन्यवाद दिन्छु है। हाम्रो समय पनि सकेको छ, तर एउटा कुराहरू म बताउन चाहन्छु है। हामीसँग एकजना बहिनी हुनुहुन्छ मण्डलीमा है। उहाँलाई चाहिँ 12 वर्ष अगाडि चाहिँ उहाँ चर्चमा आउनुहुन्थ्यो। हामीले सुसमाचार सुनाएका थियौँ र उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। उहाँ पछिबाट विभिन्न अवस्था, आफ्नै पारिवारिक व्यक्तिगत अवस्थाहरूमा व्यस्त हुनुभयो। अनि त्यसपछिबाट उहाँ चर्चमा आउनुभयो है। यो घटना सबै घटनापछि उहाँ आउनुभयो। परमेश्वरले नै उहाँलाई चाहिँ चर्च जा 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 भन्नुभयो। अनि उहाँले त्यहाँ आएपछि चर्च भेटाउनु भएन, किनभने चर्चको स्ट्रक्चर अब पछाडि भएको छ, अहिले अगाडि घर बनेको छ। त्यसपछि उहाँ कन्फ्युज हुनुभएर गुगलमा सर्च हान्नुभएछ। गुगलमा सर्च हानेर उहाँ चाहिँ चर्चमा आउनुभयो। अनि आउनु भइसकेपछि उहाँ आउनुभयो, निरन्तर आउनुभयो, अहिले पनि आउनुहुन्छ है, एकदम एक्टिभ हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको छ है। अनि उहाँले भन्नुहुन्थ्यो, म यति पढेको मान्छे, म यस्तो छु है, प्रोफेसनल्ली म यस्तो छु, तर मैले कतिवटा कुरा गर्दाखेरि मलाई कति गाह्रो हुन्छ, तर जब चर्चमा आउँछु मभन्दा नपढेको है, नजानेको के गर्न सक्छ र यिनीहरूले जस्तो छ है, र यिनीहरूले गरेको जब म बोलेको सुन्छु म सुनिरहँ जस्तो लाग्छ है। यहाँनिर आउँदाखेरि म चर्चमा बिहान शनिबार आउँछु र कहिले यिनीहरूले तयारी गर्छ, कसरी तयारी गर्छ भन्ने कुराहरू म छक्क परेको हुन्छु है। सेवा सकेपछि भद्रगोल भएर भएको हुन्छ, फेरि अर्को पटकमा आउँदाखेरि सबै कुराहरू तयारी भएको हुन्छ। यिनीहरू यो कुराहरू गर्ने चाहिँ को रहेछ त भनेर म पत्ता लगाउन चाहन्छु, म सिक्न चाहन्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि मैले उहाँलाई भने, जबसम्म मानिसहरू आफै नै भोलिन्टरी र आत्माद्वारा अगुवाई भएको हुँदैन, कसले पनि त्यो कामहरू गर्न सक्दैन। No one will do that. Hallelujah, amen. जब पवित्र आत्माले मानिसहरूलाई अगुवाई गर्न थाल्छ नि, त्यो अन्डरस्ट्यान्डिङ पनि परमेश्वरले नै दिनुहुन्छ कि परमेश्वरले नै त्यो वचनहरू अहिले उहाँले भन्नुहुन्छ, अँ बल्ल मैले वचन बुझ्दैछु, बाइबल बुझ्दैछु भन्नु है। अनि illumination and understanding of scripture, परमेश्वरको वचनलाई बुझ्नको लागि परमेश्वरको आत्माले नै के गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। तपाईँ र मैले म्यानिपुलेट गरेर ल्याएको, कसैको लागि केही गरिदिएर ल्याएको, कसैलाई चाहिँ भनेर ल्याएको, ल उयो गरेर ल्याएको, हजुर हजुर गरेर ल्याएको मान्छेले अँ वचन बुझ्दैन। They will never understand the word of God. कहिले पनि चाहिँ उनीहरूले परमेश्वरको वचन बुझ्दैन। तर जुन मानिसहरू परमेश्वरको आत्माले डोर्याएर ल्याएको हुन्छ नि, परमेश्वरको आत्माले अगुवाई गरेर ल्याएको हुन्छ नि है, they will search. उनीहरूले चाहिँ परमेश्वरको वचनलाई के गर्छ, खोजी गर्छ। परमेश्वरको वचनको प्रकाशहरू उनीहरूले बुझ्न थाल्छ। यूहन्नाको किताब 14:26 लेखेको छ, बट the helper, तर जब सहयोगी पवित्र आत्मा सहयोगीको रूपमा, whom the Father will send in my name, मेरो नाउँमा तिमीहरूको निम्ति सहयोगीको रूपमा पवित्र आत्मालाई पठाउनुहुन्छ। He will teach you all things. उहाँले नै तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ, इल्युमिनेट गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ, हालेलुया, प्रेरणा दिनुहुन्छ। And bring to your remembrance all that I have said to you. सबै कुराहरू तिमीहरूको सम्झनामा ल्याउनुहुन्छ, जे जे कुराहरू मैले तिमीहरूलाई के गरेको छु, भनेको छु। हालेलुया, आमेन। आज मानिसहरूलाई परमेश्वरको वचनै थाहा हुँदैन है। प्रचार गर्नु पर्यो भने के गरौँ गरौँ हुन्छ। 7 दिन अगाडि टेन्सन लिएर मेरो लागि प्रार्थना गरिदिनुहोस् है, मेरो वचन छ, फलाना दिन मेरो वचन छ है। उनीहरूको रिमेम्ब्रेन्समा नै हुँदैन, उनीहरूको त्यो मनमा नै त्यो कुराहरू हुँदैन, उनीहरूको हृदयमा नै त्यो कुराहरू हुँदैन। तर यदि तपाईँ पवित्र आत्माद्वारा अगुवाई भएको हुनुहुन्छ, तपाईँ जहाँ जानुहोस्, जस्तो सुकै अवस्थामा जानुहोस्, परमेश्वरको आत्माले नै तपाईँको सम्झनाबाट के गरिदिनुहुन्छ, त्यो वचनलाई प्रकाशमा ल्याउनुहुन्छ। त्यही कारण हामीलाई जागृतिको आत्मा चाहिन्छ, त्यही कारण हामीलाई जागृति चाहिन्छ। We need revival, किनभने परमेश्वरले हामीहरूद्वारा एउटा ठुलो युद्ध लड्दै हुनुहुन्छ है। जागृतिको आत्मामा सबभन्दा पहिला Holy Spirit uses the word of God as an offensive weapon है। पवित्र आत्माले चाहिँ है, एउटा हतियारको रूपमा परमेश्वरको वचनलाई तपाईँ र मेरो जीवनबाट के गर्न चाहनुहुन्छ? प्रयोग गर्न चाहनुहुन्छ स्पिरिचुअल वारफेयरमा है। आत्मिक त्यत्तिकै हामी भावनामा बसेर त्यत्तिकै रोएर कराएर आत्मिक युद्ध लड्न सक्दैनौँ। हामी आत्मिक युद्ध लड्नको लागि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। हालेलुया। शत्रुहरूको माझमा मेरो निम्ति भोज तयार पार्नु भएको छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ। उहाँको दया र भलाइ करुणा मेरो जीवनभरि मेरो मपछि लाग्नेछ। परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ, मेरो ढाल, मेरो किल्ला र मेरो चट्टान। यहोवा राफा, यहोवा सामा, यहोवा सित्केनु, यहोवा हिरे मेरो खाँचोहरू पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यहोवा सित्केनु मेरो धार्मिक, मेरो झन्डा हुनुहुन्छ, मेरो विजय हुनुहुन्छ। हामी डिक्लेयर गर्छौँ, हामी घोषणा गर्छौँ र पवित्र आत्माले नै त्यो वचनहरूलाई हाम्रो जीवनबाट के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। अनि हामी सजिलैसँगले हामी युद्धहरू जित्न सक्छौँ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। परमेश्वरले हामीलाई जागृति गराउनुहुन्छ। किन गराउनुहुन्छ? हरेक कुराहरूमा हरेक युद्धहरू जित्नको लागि परमेश्वरले हामीलाई जागृत गराउनुहुन्छ। किन गराउनुहुन्छ? मण्डलीलाई छुटकारा दिनको लागि जागृति पठाउनुहुन्छ। किन? किनभने मण्डलीमा आत्मिक स्तरहरू बढाउन चाहनुहुन्छ। जागृति गराउनुहुन्छ किनभने मण्डलीमा उहाँले आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। जागृति गराउनुहुन्छ। किन गराउनुहुन्छ? किनभने उहाँले मण्डलीबाट उहाँको प्रेमलाई प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरले हामीहरूलाई आशीर्वाद दिनुभएको होस् र परमेश्वरले हामीहरू सबैमा नेपाल अधिराज्यभरि भएको घर घरानामा व्यक्ति व्यक्तिको जीवनमा यो वर्ष उहाँको नाउँ पवित्र गरियोस्। उहाँको नाउँ अनुसार हाम्रो जीवनमा कामहरू प्रकट गर्नुभएको होस्। येशू प्रभुको नाउँ, आमेन। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्।